पुमाचा फिल्म्स प्रेजेन्ट।
सम्पूर्णलाई सङ्खुवासभाकी चेली सपना राईको तर्फबाट दर्शन नमस्कार। आज पनि यहाँहरूमाझ मैले यहाँहरू सामु केही गजल लिएर उपस्थित भएकी छु। आज म फेरि यहाँहरू सामु जुन रोएको रातबाट गजल लिँदैछु। मानदेव प्यासीजीको गजल। उहाँ हुनुहुन्छ शीतलपाटी 6 सङ्खुवासभाका स्रष्टा हुनुहुन्छ, गजलकार हुनुहुन्छ उहाँ। सङ्खुवासभा गजल मञ्च, नयाँ पाइला साहित्यिक पत्रिका, धेरै धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ हाम्रो मानदेव प्यासीजी। एक होनहार सङ्खुवासभाका एक गजलकार स्रष्टामा चिनिनुहुन्छ। उहाँको प्रकाशित कृतिहरू सपना, जलेको मन, आमाको सपना, हाम्रो प्रेम, यस्तै धेरै धेरै उहाँले निकालिसक्नु भएको छ। उहाँको गजललाई अहिलेको बसाइमा म उठाउँदैछु। गजलका शेरहरू यसरी सुरु हुन्छन्। आँखामा आँसुको ताल बन्ने भो, आँखामा आँसुको ताल बन्ने भो, जीवन एउटा पर्खाल बन्ने भो, आँखामा आँसुको ताल बन्ने भो, भिरको चिन्डो उँधो न उँधो, भिरको चिन्डो उँधो न उँधो, न बाघ न स्याल बन्ने भो, आँखामा आँसुको ताल बन्ने भो। घरि माथि घरि तल भइरहेछ, घरि माथि घरि तल भइरहेछ, बेसुर ताल न बेताल बन्ने भो, आँखामा आँसुको ताल बन्ने भो। बगरमा हराएको ढुङ्गा झैँ भाछु, बगरमा हराएको ढुङ्गा झैँ भाछु, कुहिरोको कागको हाल बन्ने भो, आँखामा आँसुको ताल बन्ने भो, जीवन एउटा पर्खाल बन्ने भो। गजल मैले उठाएको थिएँ। गजल रहेको थियो हाम्रो गजलकार मानदेव प्यासीजीको।